दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द र रमणीयताका लागि समय छुट्याउने दिन रहेको छ भने घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवन साथी वा प्रेमी प्रियसीको भावनाको कदर गर्दै केही धन रकम मौजुदा खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्ला भने मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छोडेर गफगाफमा भुलिन नसक्नु हुन्छ, तर राम रमाइलो त्यागेर काम र लाई प्राथमिकता उप ध्यान दिनु राम्रो होला। इच्छा अनुसार एकान्तमा बस्न पाउने अवसर समेत मिल्नेछ भने यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीमा बताउँदाखेरि आज मन हलुका हुन सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन देखिएका बाधा अर्चना हटाउन तथा शत्रु दमन गर्न प्रयास गर्ने समय रहेको छ। घर परिवारमा पनि शुभ र सुखद समाचार प्राप्ति हुनेछ भने खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रो देखिन्छ, तर साथी सङ्गी र साझेदारीको क्रियाकलापमा चित्तबुद्धो नलाग्न सक्छ। घमण्ड र जिद्दीपन त्याग्न सकेमा तर्क वा बहसहरूमा पनि विजय प्राप्त हुनेछ। खिसीट्युरी गर्नेसित सतर्क रहनुहोला, नत्र ठूलो कलहको वातावरण पनि बन्न सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिने दिन रहेको छ। अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्यमी र लगनशील व्यक्तिहरूले अझ धेरै फाइदा बटुल्नेछन्। कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ भने सिप र योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सरस्वती नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय भएकाले संयमता अपनाउनुहोला। एक आपसमा कुनै पनि कुरा नलुकाई गर्दाखेरि राम्रो होला। घर परिवारमा घरिघरि मनमा मानसिक उल्झन अथवा तनावले ग्रसित पार्न सक्छ। सुख सुविधा, भोगविलास र साथीहरूसँग भुलिनाले गर्नै पर्ने कुरा कुनै काममा अवरोध हुन सक्छ भने आँटेका ताकेका कुनै काम रोक्नुपर्ने र रोकिने अवस्था आउन सक्छ। नयाँ लगानीका लागि उपयुक्त समय पर्खिनुहोला। बरु वातावरण र परिस्थितिमा केन्द्रित भएर कार्यमा अगाडि बढ्दा शुभ होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन रहला। सहकार्यको भावना विकसित हुनेछ भने पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय रहेको छ। परिश्रमको प्रतिफल पाउने समय रहनुका साथै यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोला। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न दिन रहला आजको दिन। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय रहेको छ। आन्तरिक प्रतिभाको उपयोग गरी वा आन्तरिक क्रियाकलापद्वारा नाम चम्काउन सकिने दिन रहला। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने दिन रहेको छ। सेयरमा रुचि छ भने अनुभवीहरूको राय लिएर लगानी गर्न सक्नुहुनेछ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन रहेको छ। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँको सरुवा हुने धारणा मनमा पलाउन सक्छ। थप आय स्रोतमा बढोन्नतिका विषयवस्तुहरूमा आएका मार्गहरू पहिचान गर्न सकिने दिन रहला आजको दिन। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानातिना रोग व्याधिहरूको भय र हलुका दुर्घटनाको सम्भावना भएकाले सतर्कता अपनाउनुहोला। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्दा हानि नोक्सानी हुन सक्छ। नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा पनि केन्द्रित भइन सकिन्छ भने हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने देखिन्छ। आत्मबल वा जोस जाँगर बढ्ने र घरायसी काम समयमै टुङ्ग्याउने दिन रहेको छ। भावना साटासाट गर्दै श्रीमान श्रीमती पति पत्नी वा एकान्तमा बसेर रमाउने र घुम्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामधन्दामा भन्दा पनि कल्पना र भावनामा केन्द्रित बन्न सकिएला। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन सक्छ भने बढी खर्च हुने परिस्थिति रहेको छ। त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। मन स्थिर र कमजोर बन्न सक्ने कमजोरी दिन रहेको छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारको स्थिति आउन सक्छ भने साथी सङ्गति र सहकर्मीको मद्दत लिएर कार्य गर्दाखेरि भने शुभ हुने देखिन्छ। नराम्रो ठान्ने र बुझ्ने वा खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराहरू नबताउँदा राम्रो होला, नत्र बेकारको अफवाह फैलिने डर हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुनसक्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन रहला। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वा क्षमताको परिस्थिति सहज बनाउन सक्छ। इच्छा र आकाङ्क्षाले पूर्णता पाउनु तथा पाउने तथा आय आर्जनका मार्गहरू बढोन्नति हुने राम्रो दिन रहेको छ। कुनै यात्रामूलक काम छ भने पनि आजको दिन धेरै लाभमूलक यात्रा बन्न सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारबाट राम्रो फाइदा हुनुका साथै फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ धेरै प्रतिफल प्राप्तिको योगको दिन रहेको छ। कामधन्दामा मजाले खटिनु पर्ने दिन रहला। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा अझ दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र समानुभूति बटुल्न पाइएला। करियर एवं पेसाप्रतिको सोच सल बनाउने र लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या पनि गहिराईमा पुग्न सकिने दिन रहला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुने देखिन्छ। आज कारोबारका अतिरिक्त धार्मिक पारस्परिक काममा पनि संलग्न हुन सकिएला। धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय रहेको छ भने सिप र बौद्धिक कुशलताको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिहरूको सद्भाव बटुल्न सकिनेछ। भाग्यले साथ दिने समय रहेको छ। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने पनि आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 9 अङ्क रहेको छ। त्यस्तै शुभ रङ सेतो खरानी रङ रहेको छ भने यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नियम कानुनसँग असङ्गत विषय र गलत काममा दिलचस्पी राख्दाखेरि आजको दिन केही रिस्क जोखिमयुक्त दिन रहन सक्छ। मनमा चिन्ता र निराशा बढ्नुका साथै चञ्चलता र व्यवहारप्रति आफूमा सजग रहनुपर्ने दिन रहेको छ। चञ्चलता बढ्न सक्छ जसले आफ्ना लभमेटको गुनासो बढ्ने दिन रहन सक्ला। आफ्नै वा आत्मीय जनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्छ भने धेरै टाढाको यात्रामा ननिस्किँदा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।